हाम्रो नेपाली नागरिकहरूको मनमुटुमा उज्यालो नेपालका नायक कुलमान घिसिङले पुर्याउनु।
कुलमान घिसिङ यो देशको नायक हो।
कृपया साथीहरू सबै शान्त भएर आफ्नो कार्यक्रम गरिदिनुहोस्। तपाईँहरूको घोषित कार्यक्रम जे छ त्यो कार्यक्रम गरिदिनुहोस्। योभन्दा माथिको क्षेत्र पूर्ण रूपमा निषेध गरिएको क्षेत्र हो। योभन्दा माथि कुनै पनि खालको सभा, कुनै पनि खालको जुलुस, कुनै पनि विरोध कार्यक्रमहरूलाई निषेध गरिएको छ। त्यसकारण कानुनले निषेध गरिएको कुरालाई यहाँहरूले चाहिँ वर्णन गरेर अनि कुनै पनि खालको अशान्त वातावरणको सिर्जना नगरिदिनुहोस्। आफ्नो कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गबाट सञ्चालन गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्छौँ।
कान छैन र सरकारको कान छैन भने ठेडी खोलेर भने सुन्नु पर्यो।
ऊर्जा मन्त्रीको पुतला नै जलाउनु भयो।
केपी ओलीको सरकार, त्यसमा चाहिँ अत्यन्तै भ्रष्ट मन्त्री दीपक खड्काले कुलमान जस्तो, जसले उज्यालो दियो नेपाललाई, जसले अँध्यारो मुलुकबाट उज्यालो मुलुकको रूपमा परिचित गराए, त्यस्तो व्यक्तिलाई बर्खास्त गर्नेका विरुद्धमा सम्पूर्ण युवाहरू जाग्नुपर्छ, विद्यार्थी जाग्नुपर्छ।
यो देशलाई साँच्चीकै अगाडि बढाउनको निम्ति कुलमान जस्ता सच्चा र देशभक्त नागरिकको आवश्यकता पर्छ, सच्चा कर्मचारीको आवश्यकता पर्छ, एउटा सिपाहीको आवश्यकता पर्छ। यो नागरिक र यो सिपाहीलाई हतोत्साहित हुन दिनु हुँदैन। त्यसको पछाडि हामी देशभक्त नागरिकहरू हामी साथमा छौँ भन्ने उदाहरण दिनको निम्ति यहाँ सहभागी भएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
केपी ओली र दीपक खड्कालाई हटाउने। अब
हामी मात्रै होइन, सारा 3 करोड नेपालीको मनमा धक्का, उज्यालो नेपालको उज्यालो पाएका नागरिक, 3 करोड नागरिक थिए नि, जो 18 घन्टा लोड सेडिङबाट गुजारेका नागरिकहरू जो अहिले उज्यालोमा बसेका थिए, त्यस्तो एउटा सक्षम कुशल एउटा कर्मचारीलाई रातारात मन्त्री परिषदको बैठकले हिजो पदमुक्त गर्यो। त्यसको विरुद्धमा आज हामी सडकमा छौँ।
यो देशको उज्यालोको लागि, यो देशलाई समृद्धि बनाउनको लागि, यो देश विद्युत प्राधिकरणलाई नफा ल्याउनको लागि आज ती तमाङको छोराले दिन रात खटेर, दिन रात मेहनत गरेर ती विद्युत प्राधिकरणलाई एउटा हाइटमा पुर्याएको छ, एउटा नाफामा प्रवेश गराएको छ। देशलाई उज्यालो बनाउने मान्छेको के हालत गरेको छ, कुन किसिमको अपमान गरेको छ आज यी शासकहरूले, एकल नस्लीयवादी शासकहरूले, जसले आज विगत लामो समयदेखि सरकार चलाइरहेको छ, विगत लामो समयदेखि सरकारमा बसिरहेको छ, ती एकल नस्लीयवादी सरकारहरूले आज तमाम सीमाङ्कित वर्गहरूको लखेट्ने प्रयास गरिरहेको छ।
तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरमा बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो झन्डा देखाउने।
कुलमानलाई हटाउन मिल्छ त्यसले? बालन शाहलाई प्रशासनिक अधिकृत दिएन। कुलमान जस्तो नेपाल प्राधिकरणलाई जनतालाई उज्यालो दिने दिएको अनि प्राधिकरण नाफामा ल्याएको मान्छेलाई निकाल्यो भने अब जनताहरू, पुलिस पनि, मिडियाकर्मी पनि, हामी पनि उठ्नुपर्छ। ओली र दीपक खड्कालाई कठालो पकड्नुपर्छ।
देशका सम्माननीय प्रधानमन्त्रीको कसरी कठालो समात्ने?
तपाईँ के सम्माननीय भन्नुहुन्छ? उता उसको अलिकति उसको पार्टीको अलिकति माफियाको मात्रै प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीले यही गर्छन्।
तपाईँ के पनि प्रधानमन्त्री हो नि उहाँ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? ऊ त उसको पार्टी र माफियाको मात्रै ओली प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री होइन।
भनेको हो।
देशको प्रधानमन्त्री हो भने अनि काम गर्ने मान्छे कुलमान जस्तो र बालन जस्तालाई जब छेड्छ भने ओली माफियाको प्रधानमन्त्री हो।
सरकारले सुनिदिनु पर्ने के हो त अब भन्नु त?
सरकारले सुन्नुपर्ने होइन, अब यो सरकारलाई लाज छ भने त बस्छ, लाज छैन भने अब त सरकार छोडेर आउनुपर्ने हो। यिनीहरूका कारणले आज यी भूत बनिसकेका राजाबहादुर सडकमा आइसके, यिनीहरूकै कारणले आएका हुन्। किनभने कमजोर भयो देशभरि, भ्रष्टाचार भ्रष्टाचार भयो, जनता आक्रोश भए।
खोइ त यिनीहरूको भनेको तपाईँ माओवादी केन्द्रको नेत्री होइन?
अहिले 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 जुन जुन भ्रष्टाचारको
सुन्नु न, माओवादी केन्द्र पनि त पटक पटक सरकारमा गयो।
त्यतिखेर कहाँ राजावादी यसरी सलबलाएका थिए र?
सुन्नु न, पछिल्लो समय होइन, व्यथिति बढ्नुमा, बेरोजगारी बढ्नुमा, जनता आक्रान्त हुनुमा त यो 1.5-2 महिना यता मात्रै त होइन त म्याडम, फेरि यसमा भागीदार त माओवादी केन्द्र पनि छ त।
होइन, अहिले पछिल्लोचोटि कमरेड प्रचण्डले जुन सरकार चलाइरहँदाखेरि भ्रष्टाचारीहरूलाई एउटा कारबाहीको दायरामा ल्याउँदै हुनुहुन्थ्यो नि, त्यो ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै अब चाहिँ यी ठुला पार्टीका दुई दलका ठुला ठुला मान्छेहरू पनि अब लाइनमा आउँदै थिए। त्यही डरले हेरिहाल्नुभयो रातारात अहिले हुँदैन, संसारमै हुँदै नभएको यी ठुला दल काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बन्यो। त्यो सरकार बने पश्चात आजसम्म एउटा पनि राम्रो काम गरेको थाहा छ, जबकि भ्रष्टाचारलाई पक्ष पोषण गर्नेदेखि बाहेक।
मण्डलामा छौँ र स्वस्फूर्त रूपमा जनताहरू आइरहनु भएको छ। आशिका तामाङ नमस्ते म्याम, किन सडकमा तपाईँ?
नमस्ते। आज चाहिँ तपाईँहरू सबैलाई थाहा छ, आज कालो दिन कालो रात होइन।
हजुर,
अनि कुलमान घिसिङज्यूको जुन पद छ त्यसलाई चाहिँ पुनर्बहाली गरौँ भनेर चाहिँ हामी चाहिँ यहाँ मागसहित उपस्थित भयो।
यो दबाब सरकारले सुन्ला त?
सुन्नै पर्यो, सुन्नै पर्यो नि होइन, सुनिहाल्छ नि, किन कान छैन र सरकारको? कान छैन भने ठेडी खोलेर भने सुन्नु पर्यो। यो कुरा चाहिँ
एउटा क्वेसन गरेँ तपाईँले यहाँ सुन्नु न, आशिका तामाङ तपाईँ सडकमा किन भन्दै गर्दा तपाईँहरू चाहिँ सडकमा किन हो?
जस्तो
तपाईँहरूलाई बत्ती चाहिएको छ कि छैन? हामी तपाईँहरूलाई नि क्वेसन गर्छौँ। त
अब जस्तो प्रमुख फेरिँदैमा फेरि बत्ती पनि काटिहाल्छ भन्ने लाग्छ त फेरि यहाँ।
यहाँ जे पनि हुनसक्छ, नेपाल हो, यहाँका नेता हुन्, यहाँ जे पनि हुनसक्छ, रातको दिन दिनको रात पनि पार्न सक्छ, यहाँ हुँदैन भन्ने केही छैन नेपालमा।
जस्तो यहाँहरूको खबरदारी छ होइन, धेरै जनताले नचाहँदा नचाहँदै पनि कुलमान घिसिङलाई हटाएर जुन एउटा अपमान सहिरहेको सरकारले झन् अपमान अथवा आगोमा तेल थप्यो भन्ने कुरा आइरहेको छ, कसरी टिप्पणी गर्छ?
अपमान सह्यो भनेर कसरी भन्न सक्नुहुन्छ? उहाँले फिल गर्नु भएको छ, जो हुनुहुन्छ सरकार हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले फिल गर्नुभएको, तपाईँले महसुस गर्नुभएको छ? एक रति पनि उहाँले महसुस गर्नुभएको छैन। मैले चाहिँ गल्ती गरिरहेको छु, मैले यो गरिरहेको छु होइन, त्यसको अवस्थाको व्यवस्था अस्तव्यस्त पारेको छ, उहाँले गर्नुभएको, उहाँले गर्नु पऱ्यो के, हामीले गरेर भएन। हामी त कराउँदा कराउँदा स्वरको घोग्रै सुकिसक्यो होइन, एउटै कुरा कति गर्ने
सायद यो माइती घरकोले पनि उहाँको खासै केही हुनेवाला छैन त्यसो भए।
होइन। अब हामीले त पहल गर्ने हो होइन। अनि हाम्रो कार्यक्रम सुरु भयो अब चाहिँ है। अनि
भनेको सरकारलाई यहीँबाट ध्यानाकर्षण गराउनुहुन्छ यहाँले।
हामीले
धन्यवाद। यति बेला माइती घरको यो धेरै स्वस्फूर्त रूपमा जनताहरूको सहभागिता देखिरहेका छौँ जहाँ उहाँहरू हुनुहुन्छ र विशेष गरी कुलमान घिसिङको पक्षमा उहाँलाई प्रमुख कार्यकारीबाट हटाइसकेपछिको अवस्थामा जनताहरू आक्रोशमा सडकमा आउनुभएको छ र वास्तवमा स्वस्फूर्त रूपमा उहाँहरू यसरी जम्मा भइरहनु भएको छ। यसले पनि साँच्चै एउटा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्ने सङ्केत गराइरहेको छ।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार पछाडि एकरूपताका साथ मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद।
माफियाकरण देखिएको छ, त्यसको संरक्षण गर्ने र त्यो संरक्षणले यो सरकार भनौँ न केपी ओलीको सरकार, त्यसमा चाहिँ अत्यन्तै भ्रष्ट मन्त्री दीपक खड्काले कुलमान जस्तो, जसले उज्यालो दियो नेपाललाई, जसले अँध्यारो मुलुकबाट उज्यालो मुलुकको रूपमा परिचित गराए, त्यस्तो व्यक्तिलाई बर्खास्त गर्नेका विरुद्धमा सम्पूर्ण युवाहरू जाग्नुपर्छ, विद्यार्थी जाग्नुपर्छ, सबै जनता जाग्नुपर्छ भनेर यस्ता भ्रष्ट मन्त्रीहरूको पुत्ला जलाएको
यो अवस्थामा तपाईँहरू अब सडकमा आएको हो त्यसो भए लगातार, यसको भनाइ के?
सडकमा आएको यो दुविधै छैन।
अब कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो भन्ने हो?
यो के अरे जुन किसिमको अहिले निर्णय गरेको भनेर बाहिर आएको छ, यो सरकार माफियाहरूले घेरेको, यो भ्रष्टहरूले घेरेको भन्ने देखाउँछ।
हजुर।
त्यसो भए कारण एउटा कर्मचारी जसले राम्रो काम गर्दा गर्दै कुशल व्यवस्थापक हुँदाहुँदै जुन किसिमको के अरे चाहिँ कुदृष्टि लाएर आफूले चाहिँ कब्जा गरेर यो विद्युत प्राधिकरणबाट भ्रष्टाचार गर्नका निम्ति उद्धत बनाउने यो किसिमको काम गर्यो, त्यसो भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा कुलमानलाई त पुनर्स्थापना गर्नै पर्छ नि।
भनेको अब तपाईँहरूको अनेरा सोभिउले के गर्छ आगामी दिनमा?
अनेरा युवा सङ्घ, हाम्रो पार्टी समाजवादी मोर्चा अब सडक सदन सबै ठाउँमा सङ्घर्ष हुन्छ।
सडकमा छ, सडकदेखि सदनसम्म हो। यो जसरी पछिल्लो समय तपाईँहरूको पार्टी भनौँ अथवा तपाईँहरू आफै पनि विद्यार्थी आन्दोलनमा विगतमा जसरी एउटा परिवर्तन गरेर व्यवस्था ल्याउनु भयो, त्यही व्यवस्था विरुद्ध चाहिँ जनमत अथवा जनलहर बढिरहेको अथवा त्यो एयरपोर्टले सङ्केत गर्ला आगामी 15 गतेको प्रतीक्षामा धेरै मान्छे देखिरहेका छौँ। त्यो हुँदाखेरि त एक हिसाबमा यो व्यवस्था भनौँ अथवा यो जुन जोगाउनको लागि जसरी जिम्मेवार हुनुपर्ने सरकार त्यो भएन भन्ने लाग्छ तपाईँलाई कि के?
यो सरकार अत्यन्तै लाचारीपना देखाइरहेको छ। यो सरकारले न व्यवस्था जोगाउन सकिरहेको छ, न जनतालाई आश्वस्त बनाउन सकिरहेको छ। यो सरकार भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ संरक्षण गर्न सकेको चाहेको देखिन्छ। त्यसो भएको कारणले व्यवस्थालाई बलियो बनाउने, संविधानलाई चाहिँ बलियो बनाउने र राम्रा कर्मचारीहरू आफ्ना मातहतका मान्छेहरूलाई प्रमोट गर्ने त्यो किसिमको काम गरेको छैन। त्यसो भएको कारणले यो सरकारको काम छैन। यो सरकार तुरुन्त बर्खास्त गर्नुपर्छ जनताको तहबाट, संसदको तहबाट। हामी यो कुरामा लाग्छौँ।